सप्तकोशी नदीमा खसेको बसबाट 20 जनाको घाइते अवस्थामा उद्धार, घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै। आगामी 2 दिन देशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना। आज र भोलि हिमाली र पहाडी जिल्लामा रात्रिकालीन बस नचलाउन आग्रह। तीनवटै सुरक्षा निकाय तयारी अवस्थामा। आगामी मङ्सिर 16 गते हुने पालिका उपनिर्वाचनको कार्यक्रम सार्वजनिक। उम्मेदवारी दर्ता मङ्सिर 2 गते हुने। पूर्व सभामुख अग्नि सापकोटाको मुद्दामा सर्वोच्चले सम्झायो 13 वर्ष अघिको आदेश। काभ्रे प्रहरीबाट सक्कल फाइल झिकायो। आफूहरू प्रतिनिधि सभाको सिंह बनेर निस्किएको प्रचण्डको दावी। प्रतिक्रियावादी र दलालहरूले संख्याको बलमा बाहिर जान बाध्य पारेको आरोप। वर्तमान सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई। जनताको लागि नै काङ्ग्रेस एमाले मिलेको तर्क। सरकारको नेतृत्वमा हुँदा भ्रष्टाचारी र भूमाफियाको विरुद्धमा जिहाद छेडेको प्रचण्डको भनाई। केही दलाल पुँजीपति र केही बिचौलियाले देशको राजनीति र अर्थतन्त्रमा राईदाई गरिरहेको आरोप। नागरिक उन्मुक्ति पार्टी नाउपामा रेशम चौधरी र रञ्जिता श्रेष्ठ चौधरी बीच मेलमिलाप। उपाध्यक्षसहित 26 नेता राजेन्द्र महतोको पार्टीमा समाहित। लागु औषध कारोबारको आरोपमा पक्राउ परेका पूर्व सांसद ढाका कुमार श्रेष्ठ 75,000 धरौटीमा छुटे। प्रमाण र तथ्यका आधारमा देशको नीति बनाउन सभामुख देवराज घिमिरेको आग्रह। संघीयताको 9-9 अभ्यास गरिरहेको नेपालमा प्रमाण र तथ्यका आधारमा नीति बनाउन जरुरी रहेको तर्क। सर्वोच्च अदालतका सबै न्यायाधीशहरूको बैठक फुलकोटले वरिष्ठ अधिवक्ताको उपाधिको टुङ्गो लगायो। जाँदा जाँदै पूर्व न्यायाधीशले टुङ्गाए वरिष्ठ अधिवक्ताको विवाद। 159 जनाले पाए उपाधि। वर्तमान सरकारबाट जनता खुसी नभएको नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको भनाई। सहकारीको रकम अपचलनमा रवि लामिछाने जिम्मेवार रहेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शुक्रबार पत्रकार सम्मेलन गर्दै पछिल्लो राजनीतिक घटनाक्रम लगायत समसामयिक विषयमा छलफल गरिने। विकसित र अल्पविकसित देशका स्वास्थ्य सेवा बीचको विभेद अन्त्य गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूल कार्ययोजना ल्याउन आग्रह। प्रधानमन्त्री ओली र बंगलादेशका अन्तरिम सरकारका प्रमुख सल्लाहकार डाक्टर मोहम्मद युनुस बीच अमेरिकामा भेटवार्ता। आपसी हित र साझा चासोका विविध विषयमा छलफल। रेलवे सेवा विकासका लागि सरकार व्यवस्थित रूपमा अघि बढेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। नेपालको ट्रेन पनि अयोध्यासम्म जाने र भारतको ट्रेन पनि जनकपुरसम्म ल्याउने गरी सोच बनाएको तर्क। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीन भ्रमणमा गएका रासोपाका नेताहरू नेपाल फर्किए। देशमा भएको राजनीतिक गतिविधिलाई ध्यानमा राखेर भ्रमण छुट्याएर फर्किएको प्रश्नोक्ति। निजी क्षेत्रसँग हातेमालो नगरी मुलुकको विकास सम्भव नरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। निजी क्षेत्रसँग साझेदारी गरेर निजी क्षेत्रसँगै हातेमालो गरेर नै सरकार अघि बढिरहेको जिकिर। कंग्रेसका सभापति शेरबहादुर देउवाको आह्वानमा असोज 13 गते पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै उपनिर्वाचनका लागि दल दर्ता र चियापान लगायतका एजेन्डामा छलफल हुने। गरिब, असहाय तथा निमुखालाई केन्द्रमा राखेर स्वास्थ्य सेवा उपलब्ध गराउन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। दक्ष जनशक्ति, अत्याधुनिक उपकरण, सहज एवं प्रभावकारी नवीनतम प्रविधिका माध्यमबाट बिरामीलाई गुणस्तरीय सेवा प्रदान गर्नेतर्फ सरकार र निजी क्षेत्रले ध्यान दिन जरुरी रहेकोमा जोड। बागमती किनारमा 20 मिटर छाट्नुपर्ने पुनरावलोकन निवेदन हेर्न नमिल्ने अवस्थामा। त्रिभुवन विश्वविद्यालय त्रिवेली स्नातक तहमा एक वर्षको बीचमा 2 वर्षको परीक्षामा सामेल गराएको तर ट्रान्सक्रिप्ट नदिएको भन्दै विद्यार्थीहरूद्वारा रजिस्ट्रार कार्यालय परिसरमा धरना। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS भ्रष्टाचार मुद्दा, हराएका भनिएका कागजात पेश गर्न विशेष अदालतको आदेश। चाडपर्व लक्षित सहुलियत पसल सञ्चालनमा आएपछि घट्यो चिनी र खानेतेलको बजार मूल्य, उपभोक्तालाई केही राहत। सर्लाहीमा श्रीमानले चलाएको गोली लागेर श्रीमतीको ज्यान गयो, बुबा घाइते। बेथुकनीमा 25 वर्षीय चित्रलेखा राई रहेको प्रहरीद्वारा जानकारी। फरार 30 वर्षीय धीरेन्द्र राईको खोजी जारी। ललितपुरको महानगरीय प्रहरी प्रभाग भैँसीपाटीमा कार्यरत प्रहरी निरीक्षक इन्सपेक्टर बिनु कुमार शाहीमाथि अनुसन्धान सुरु। दुईजनालाई पक्राउ गरी अनुसन्धान गर्दै प्रहरी।
ठगी सम्बन्धी र जबरजस्ती करणी कसुर सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना फरार प्रतिवादी दुबईबाट पक्राउ। पक्राउ पर्नेहरूमा 28 वर्षीय कबिर बुढाथोकी, 26 वर्षका रोमन कार्की र 42 वर्षका भूपेन्द्र बोहरा। यातना दिएको आरोपमा पक्राउ परेका आशिष देउला सुगर ड्याडीमाथिको अनुसन्धान प्रहरीले टुङ्ग्यायो। अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइयो। कञ्चनपुरमा जंगली हात्तीले पाक्नै लागेको धानबाली खान थालेपछि समस्या। दाङको राप्ती गाउँपालिकाले सबैभन्दा धेरै धान उत्पादन गर्ने किसानलाई पुरस्कृत गर्ने। 25 वर्षको अवधिमा नेपालमा मातृ मृत्युदरमा उल्लेख्य सुधार। कर्णाली प्रदेशमा नेपाल विद्युत प्राधिकरणले बिजुली सेवा विस्तार गरेको 5 वर्ष बितिसक्दा पनि भरपर्दो हुन सकेन। दैनिक कामकाजका लागि लाइन बसेका सेवाग्राहीलाई शास्ति। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत मुस्ताङको चडाङ छोसेर खण्डमा सडक निर्माणको काम सुरु भएको 8 वर्षमा पनि पूरा भएन। धितोपत्र बोर्डको अध्यक्ष चयनका लागि 3 जनालाई पुनः अन्तर्वार्तामा बोलाइयो। उम्मेद्वार यही असोज 18 गते बिहान 8 बजे अर्थ मन्त्रालयमा जानुपर्ने। नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र पनि सेयर जस्तै किनबेच गर्न पाइने। अब पुँजी बजारमा हुने सेयर कारोबार जस्तै बचत पत्र पनि खरिद बिक्री गर्न सकिने व्यवस्था कार्यान्वयनमा। चालु आर्थिक वर्षको पहिलो महिना श्रावणमा 1 खर्ब 36 अर्ब रुपैयाँभन्दा धेरै रेमिट्यान्स भित्रियो, महँगी भने घट्यो। लगातार नयाँ कीर्तिमान बनाएको सुनको मूल्य बिहिबार पनि बढ्यो। तोलाको 1,60,700 रुपैयाँ पुग्यो, अझै बढ्न सक्ने सम्भावना। नेप्से बिहिबार फेरि 2500 बिन्दुभन्दा मुनि 32 अङ्कले घट्यो। करिब आधा दशकभन्दा लामो समयपछि अभिनेता राजेश हमालले गरे आफ्नो कमब्याक। फिल्म नरसिंह अवतारको छायाङ्कनबाट राज कटुवाल, नीति शाह, सनिसा भट्टराई र अर्जुन श्रेष्ठ लगायतको अभिनय रहने। शुक्रबारदेखि सार्वजनिक प्रदर्शनमा आउने फिल्म सानो संसारको प्रिमियर, अग्रिम टिकट बुकिङ समेत खुल्ला। 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भुटानलाई हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश। अब नेपालले सेमिफाइनलमा भारतसँग खेल्ने। चन्द्रपुरलाई हराउँदै वालिङ नगरपालिका एन्फा महिला लिग फुटबलको दोस्रो चरणमा प्रवेश। एन्फा महिला लिगको दोस्रो चरणमा पुग्ने 5वटै टोलीको टुङ्गो लाग्यो। सुदूरपश्चिमले 9 खेलमा 69 गोल खायो। सुडानमा हैजाका कारण ज्यान गुमाउनेको संख्या 430 नाग्यो। झण्डै 90 लाख मानिसले आफ्नो घर समेत छाडे। भोकमरीको त्रास पनि बढ्यो। संयुक्त राज्य अमेरिका, युरोपेली संघ र सहयोगी राष्ट्रसङ्घद्वारा इजरायल र लेबनानमा रहेको हिजबुल्लाह बीचको युद्ध तीव्र भएपछि अस्थायी युद्धविरामको आह्वान। इजरायलले भने यो प्रस्ताव नमान्ने। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा पाकिस्तानका लागि 7 अर्ब डलर ऋण स्वीकृत। खराब आर्थिक अवस्थाका कारण पाकिस्तान ऋणमा निर्भर। र युक्रेनसँगको युद्धमा ठूला आणविक आक्रमण सुरु गर्ने रुसको चेतावनी।